नमस्कार, सर्वसंवादमा यहाँहरूलाई स्वागत छ। म सन्तोष दाहाल। विशेष गरी यस कार्यक्रममा नेपालको वर्तमान परिस्थितिका साथसाथै शिक्षा, स्वास्थ्य, राजनीति, साहित्य, रोजगारी, विकास निर्माणका साथै समसामयिक विषयवस्तुलाई आधार मानेर विभिन्न पेसा, व्यवसाय, सामाजिक कार्य लगायतमा संलग्न भुइँमान्छेदेखि विशिष्ट तहमा रहनुभएका विषयवस्तुमा जानकार व्यक्तित्वहरूसँग संवाद गरिनेछ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको हो। यहाँहरूको सल्लाह सुझावका साथै सहयोगको अपेक्षा गरेको छु। यस कार्यक्रम articlespaper.com र युट्युब च्यानल मुनलाइट मिडियाबाट एकसाथ प्रकाशन तथा प्रसारण हुनेछ। सर्वसंवादमा आज यस्ता व्यक्तित्व हुनुहुन्छ जसले 37 वर्ष एउटै विद्यालयमा प्रधानाध्यापक भएर पठन पाठन गराउनुभयो। विक्रम सम्वत 2003 साल चैत्र 8 गते ठुलीबिँडी पुम्दी भुम्दी पोखरा महानगरपालिका वडा नम्बर 22 कास्कीमा जन्मनुभएका शोभाकर बरालले प्राथमिक शिक्षक द्वितीय श्रेणीमा रही श्री लक्ष्मी आधारभूत विद्यालयको प्रधानाध्यापकका रूपमा 37 वर्षसम्म कार्य सम्पादन गरी विक्रम सम्वत 2063 सालदेखि सेवानिवृत्त जीवन बिताइरहनु भएको छ। हाल उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भई सेवामूलक कार्य गरिरहनु भएको छ। यसका साथसाथै बराल लेखन कार्यमा पनि सक्रिय हुनुहुन्छ। मैले टेकेको धरती गैर आख्यान पुस्तक प्रकाशित भइसकेको छ भने पौराणिक आदर्श नारीहरू नामक पुस्तक प्रकाशनको तयारीमा रहेको छ। आजको यस श्रृङ्खलामा हुनुहुन्छ शोभाकर बराल। हजुर, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
ठिक छ, ईश्वरका कृपाले आजसम्म आरामै छु।
हजुर, अब हामी सरासरी विषयवस्तुतिरै अगाडि बढौँ।
हजुर
जुन यहाँले 37 वर्ष शिक्षण पेसामा चाहिँ बिताउनुभयो, यहाँको बाल्यकाल कसरी सुरु भयो शिक्षा क्षेत्रमा, अलिकति त्यहाँबाट सुरु गरौँ न हामी।
हजुर, बिताइयो। यसमा मेरो शिक्षाको प्रारम्भिक सुरुवात मेरो पिताजीबाटै सुरु भयो।
हजुर
र मेरो पिताजी स्वर्गद्वारी वेद विस्तीर्ण आश्रम गुरुकुलमा गएर पढ्नु भएको रहेछ।
हजुर
मेरो बोली फुटेपछि 5-6 वर्षकै उमेरदेखि उहाँले ठुलो वर्णमालाबाट
हजुर हजुर
मलाई अक्षर चिराउन सिकाउनु भयो। कका केकीको मात्रा प्रयोग गरेर कन्धानी, बाई मात्रा, दाहिना तर्कुले बढाउने कसरी प्रयोग गरिन्छ त्यो गरेर साधारण साना साना शब्दहरू जस्तै काका, मामा, दिदी, माइजू यसरी उहाँले प्रारम्भिक कालमा सिकाउनु भयो।
हजुर हजुर हजुर
र त्यो ठुलो वर्णमालाबाट म पढ्न, त्यो वर्णमालाको मैले पढ्न सक्ने मलाई उहाँले बनाउनु भयो। मेरो सर्वप्रथम गुरु नै मेरो पिताजी हुनुहुन्छ।
हजुर, घरबाटै यहाँले आफ्नो
घरबाटै मैले पिँढीबाट अनि उहाँबाट पहिला अक्षर चिनाउँदाखेरि वर्णमाला सिकाउँदाखेरि के गर्नुभएको थियो भने हाम्रो पहिला किसिममा कलम मसीको प्रयोग थिएन। उहाँले काठको फलेकमा
हजुर
कालो मुसो दलेर अँगारको अथवा खरानीको के अरे खोतियाको मुसो खुर्केर त्यसलाई पँध्याएर कालो पट्टीमा अनि खरीले क ख ग यसरी लेख भने सिकाउनु भएको थियो।
हजुर हजुर।
त्यसरी मैले त्यो पाटी खरपाटीमा लेखेको हो।
जस्तै हजुरले जुन लेख्दाखेरि पार्टीमा मसिनो माटोले खरीले लेख्यौँ भन्नुभयो, जुन मैले जुन हाम्रो पछिल्लो अवस्थासम्म जुन मेरो पुस्ताले पनि मैले पनि स्कुलमा चाहिँ पार्टीमा मसिनो रातो माटोले लेखेर त्यसमा चाहिँ खरी ढुङ्गाले लेखेर कख सिकेको हाम्रो पालामा।
तिलक हो,
जस्तै हजुरहरूको पालामा त निकै अगाडि त्यो हुँदै गर्दा हजुरले कति कक्षासम्म कति कक्षादेखि चाहिँ कपीमा पेनले लेख्न थाल्नु?
त्यो कपीमा लेख्ने कुरा अब जब मैले वेद पढ्न लाएँ, उहाँले वेद मलाई पढाउनु भयो र उहाँले वेद पढाइदिनु भयो, तर उहाँलाई त्यति फुर्सद थिएन।
हजुर हजुर
किनभने त्यतिखेर पढे लेखेका मान्छे गाउँमा थिएनन्।
थिएन।
नहुँदाखेरि उहाँसित एक आन्छा आज मेरो कपाली तमसुक लेखिदे, फलानाले ऋण लगेको छ भनेर कपाली त्यस्तो लेख्न मान्छेहरू आउँथे र त्यो उहाँ लेखिदिने व्यवस्था हुँदाखेरि मलाई त्यति पढाइराख्नु पनि ध्यान हुँदैन थियो।
हजुर। हजुर।
उहाँका पिताजी हुनुहुन्थ्यो मित्रलाल, उहाँका तिलक प्रसादका बा, र वेद पहिल्याउन सुरु गर्न तिलक प्रसादले सुरु गरिदिनु भयो र मलाई बिहान बेलुका उहाँका पिताजीले पढाउनु भयो, मित्रलाल बराल।
भनेको पढाउँदाखेरि चाहिँ मित्रलाल बरालले हजुरलाई मात्रै पढाउनुहुन्थ्यो कि हजुरसँग पढ्ने अरू कोही हुनुहुन्थ्यो?
होइन, मलाई मात्रै हो, अरू थिएनन्, सिर्फ मलाई मात्रै हो, मलाई मात्रै हो।
थिएन त्यति बेला।
बिहानमा गयो, अध्याय पैट्यायो, अध्याय पैट्याएपछि मलाई उहाँले आफूले भनेर मलाई उहाँ सिकाउनु भयो।
हजुर।
जस्तै इखे त्वा भन्दाखेरि त्यस्तै किसिमले पहिला उहाँले भन्ने, अनि त्यसपछि मैले भन्ने, त्यसै भन्दै भन्दै अध्याय पुर्यायो।
हजुर।
अध्याय पुर्याएपछि ल अब तैँले पढ भने उहाँले मलाई पढ्न लाएर अनि त्यो अध्याय मैले पढ्थेँ। अनि भोलिपल्ट पनि त्यस्तै किसिमले मैले उहाँसित वेद पढेँ।
हजुर।
वेद सकेपछि अब म जहिला मन्त्र सुनाउनको के अरे पहिला सुरु गर्ने त तिलक प्रसाद हुनुभयो र वेद मन्त्र पनि उहाँले पछाडि आफूले सुनाउनु भयो।
हजुर।
यसपछि अब हाम्रो त्यहाँ के भयो भने पहिला हाम्रो गाउँमा स्कुल थिएन, माथि पुन्दीमा पनि एउटा 14 सालमा पछाडि स्कुल खुलेको छ महेश्वरी प्रावि।
थिएन। हजुर।
र त्यहाँ हाम्रो गाउँमा के भयो भने हाम्रा बाप पनि अलिकति वेद स्वर्गद्वारमा पढेर आएका हुनाले अब यो राणा शासन छ त्यतिखेरको, कसैलाई पढ्न पाउँदैनन्, स्कुल खोल्न पाउँदैनन्।
हजुर।
त्यसो हुँदाखेरि हाम्रा बाहरू गाउँका अभिभावक 7-8 जना, जस्तै मेरा बा नारायण दत्त बराल, मुखिया लीलाधर बराल, टेकबहादुर घरती, तारापति बराल, कलाधर बराल, चुडामुनि बराल, शिवदत्त बराल, यस्तै 10-8 जना भएर अब विद्या अब हामीले स्कुल चलाउँ भनेर एउटा हाम्रा घरको कन्नपट्टि एउटा चौर छ जसलाई सिम्लेको पाखो भन्थे, त्यो सार्वजनिक हो।
हजुर। हजुर। हजुर।
त्यो सिम्ले पाखामा एउटा 15 हात लम्बाइ
हजुर।
10 हात गज भएको एउटा कटोरो बनाउनु हो।
कटेर। हजुर।
त्यो कटोरो बनाउँदाखेरि हाम्रै गाउँकै कणेनी भन्ने वनबाट
हजुर।
खामा ल्याइए, बला ल्याइए, भाटा ल्याइएर त्यसलाई भट्याएर त्यही बनाएका सेउला ल्याएर सेउलाले छाइयो।
हजुर।
छाएपछि अनि हाम्रा बा यी सबैले के गर्नुभयो भने अब अलिकति शिक्षापट्टि केही दाम अगाडि बढ्नु पऱ्यो भन्ने सबैको राय सल्लाहले यो पोखराको बगाले टोलबाट एउटा 50-55 वर्षको नेवार बुढालाई लगेर हाम्रा गाउँमा मास्टर राखेर त्यो सेउलाको छाप्रामा पढाउने व्यवस्था गरे।
हजुर। हजुरहरूले स्कुलको सुरु गर्नुभयो।
स्कुल सुरु गरे।
हजुर।
स्कुल सुरु गरेपछि तर मैले त अक्षर त चिनिसकेको थिएँ, वेद पनि पढेको थिएँ, चण्डी पनि पढेको थिएँ, तर मैले लेख्ने अभ्यास अलि भएको थिएन।
हजुर। हजुर।
र उहाँ ती मास्टर आएपछि अनि कता कताबाट बाले कापीको बन्दोबस्त गरिदिनु भयो, अनि हाडे उनियाको पेन बनाउनु भयो र वनबाट मुसुडे कडुचको पात ल्याएर त्यो पातलाई पकाएर खोटी जस्तो बनाएर सिसामा यसरी राखेर अनि चोप्दै त्यसले कापीमा लेख्न सुरु भयो।
अनि हजुर। अब यहाँले त्यसरी शिक्षा आरम्भ गर्नुभयो। यहाँले एसएलसी कति सालमा?
एसएलसी दिएको त मैले 30 सालमा फारम भरेको माघ फाउन, 31 सालको वैशाख जेठको 22 गतेबाट परीक्षा सुरु भयो र परीक्षा एसएलसी त्यो पृथ्वीनारायण क्याम्पसबाट 9 दिन पोखरामा चिप्लेटो गाउँमा बसेर मैले परीक्षा दिएर परीक्षाका नाम उत्र्यो।
हजुर। भनेपछि हजुरले 31 सालमा एसएलसी गर्नुभयो।
31 सालमा, 31 सालमा एसएलसी गरेँ।
त्यस पछाडि हजुर एसएलसी गरेपछि हजुर पहिलेदेखि नै अध्यापन क्षेत्रमा त स्कुलमा त पढाउन त थालिसक्नुभएको, त्यही सालमै लागिसक्नुभयो।
अध्यापन क्षेत्रमा त म त त्यही सालमा लगाइसकेको।
अनि त्यस पछाडि एसएलसी गरेपछि हजुरले पढाइ त्यहीँ गर्नुभयो, त्यही स्कुललाई निरन्तर रूपमा पढाउनु भयो।
त्यही स्कुलमा मैले नयाँ शिक्षा 28 साल पुस 1 गतेबाट नयाँ शिक्षा लागू भयो।
हजुर।
नयाँ शिक्षा लागू हुँदाखेरि चितवन र कास्कीमा लागू भएको हो र चितवन काशीमा लाउँदाखेरि हाम्रो स्कुल त्यही बेलामा स्वीकृतिमा पर्यो, विद्यालय पनि स्वीकृति भयो, मेरो नाम पनि त्यो मार्गशीर के अरे मासिक प्रतिवेदनमा नाम पठाइदिएको हुनाले मेरो नाममा नियुक्ति आयो।
हजुर। हजुर, शिक्षक भनेर नियुक्ति आयो। हजुर
28 साल पुस 1 गतेबाट म थायी नियुक्ति भएँ र यस 31 सालमा फारम भरेर के अरे 30 सालमा फारम भरेर 31 सालमा प्रवेशिका परीक्षामा पास भएँ र फेरि 32 सालमा 10 महिना तालिम पनि दिएर पास भएर त्यही स्कुलमा 37 वर्ष पढाएर फेरि 63 साल पुस 28 गते म रिटायर भएको
हजुर, रिटायर हुनुभयो। जस्तै यहाँले लामो 37 वर्षसम्म एउटै विद्यालयमा पढाउनु भयो।
पढाएँ।
हजुरले प्रधानाध्यापकको जिम्मेवारी चाहिँ कति वर्ष स्थायी सुरुदेखि नै प्रधानाध्यापक, सुरुदेखि अन्तिमसम्म
म पुरै सुरुदेखि नै 28 साल पुस 1 गतेबाट मलाई पढाएकै निमित्तै दिएको थियो।
प्रको निमित्त लिएर त्यति बेलादेखि निवृत्त जुन निवृत्त हुन्जेलसम्म हजुरले प्रधानाध्यापकको भूमिकामा रहनुभयो।
हुन त्यहाँ उन्जेल छ पर अर्काले गरेको होइन, मैले यो।
हजुरले त्यो गर्नुभयो। अब यति लामो समयसम्म हजुरले शिक्षा क्षेत्रमा रहेर काम गर्नुभयो, त्यो बेलाको शिक्षा र अहिलेको शिक्षामा के भिन्नता पाउनुहुन्छ?
हजुर, त्यो बेलाको शिक्षा, त्यो बेलाका विद्यार्थी हुन् त हाम्रो पढाइ पनि राम्रै थियो, हाम्रो सिकाइ तरिका पनि राम्रै थियो र त्यो बेलाका विद्यार्थीहरू पनि निकै नै बुद्धिजीवी भयो जस्तो लाग्थ्यो मलाई। र एकपल्ट सिकाएको कुरा तिनलाई देखाइदिएपछि ट्याक्क उनीहरूले पक्रन्थे। र त्यो बेलाको शिक्षा अब हामीले हुन त त्यो बेलामा धेरै उच्च त थिएन, शैक्षिक सामग्री प्राप्त थिएन र हामीले रटेर नै पढाएको हो। र कोही कोही बेलामा अलिकति त्यो तालिम भएपछि हामीले शैक्षिक सामग्री पनि प्रयोग गरियो।
हजुर
जस्तै हिसाब सिकाउँदाखेरि अब सेन्टिमिटर मिटर पढाउँदाखेरि रुलरहरू लिएर यति सेन्टिमिटरको यति मिटर हुन्छ, यति मिटरको यति यो हुन्छ भनेर यति बित्ता गज बित्ता यति पनि सिकाइयो।
हजुर हजुर हजुर।
अनि तौल गर्दाखेरि ढक तराजु 5 ग्राम 10 ग्राम 25 ग्राम 50 ग्रामका 100 ग्रामका सिक्का भनौँ न तौल तराजु नै ल्याएर त्यस्ता तरिकाले पनि सिकायो। त्यो प्रक्रिया त्यसरी देखाएको हुनाले ट्याक्क विद्यार्थीले पक्राउन सके।
अब जस्तै यति लामो समयसम्म हजुरले चाहिँ नि शिक्षा क्षेत्रमा रहेर काम गर्नुभयो, जस्तै पढाइको गुणस्तरका कुराहरू पनि छन्, त्यो बेला चाहिँ नि त्यो बेलाको गुणस्तर र अहिलेको गुणस्तरमा त फरक नै छ।
गुणस्तरमा अहिलेको गुणस्तरमा त्यो बेलाको गुणस्तरको अहिलेको गुणस्तरमा त्यो बेलामा हामीले एसएलसी गरेको त अहिले बिए गरेकाले पनि भेटाउँदैनन्।
हो, त्यो बेलामा चाहिँ जस्तै विद्यालय व्यवस्थापनको कुरो, व्यवहारिक पाटाका कुराहरू थिए। त्यो बेलामा चाहिँ विद्यालय व्यवस्थापन, त्यो बेलामा चाहिँ एउटा शिक्षक भनिसकेपछि सबैले मान्ने, शिक्षकले पनि आफ्नो कर्तव्य चाहिँ निभाएर एकदम मनैदेखि चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो।
हो।
अहिले पछिल्लो समयमा चाहिँ शिक्षकहरू पढाउने भन्दा पनि बाहिरी गतिविधिमा, राजनीतिमा हिँडेको पनि देखिन्छ। अहिलेको चाहिँ शिक्षा र त्यो बेलाको शिक्षण पेसामा हजुरले कसरी फरक पाउनुहुन्छ?
ए त्यो बेलाको शिक्षा जस्तै पछाडि पछाडि यो आन्दोलनहरू गए नि, आन्दोलनहरू जाँदाखेरि सबैले कोहीले काङ्ग्रेस पार्टीले ए सदस्यता लिएस् मेरो पार्टीमा आइज, एमाले सदस्यता लिएस् मेरो पार्टीमा आइज, मेरो सभामा आइज। अह कुनै दिन म कुनैको सदस्य पनि लिएन र कुनै पार्टीपट्टि पनि राजनीतिपट्टि भन्ने मैले कुरो उठाउँदै उठाइनँ।
हजुर,
अब कोही शिक्षकहरू त बिदा लिएर के को मलाई आज बिदा चाहियो भन्ने बिदा लिएर राजनीति बाटोमा उता नारा लगाउन हिँड्ने त्यस्तो पनि भए।
भनेपछि त्यो बेलामा पनि थिए शिक्षकहरू राजनीतिमा त्यसरी नारा लाउन हिँड्ने थिए।
थिए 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 थिए
अब हजुरले जस्तै यो हजुरले कति सालमा, 63 सालमा कि 62 साल,
63 सालमा रिटायर भएँ म, सेवानिवृत्त।
63 सालमा चाहिँ हजुरले चाहिँ सेवानिवृत्त। अब जस्तै यहाँले जुन सेवानिवृत्त जीवन यहाँले चाहिँ अहिले बिताइराख्नु भएको छ, कसरी दिनहरू बितिरहेका छन्, केमा व्यस्त हुनुहुन्छ?
हजुर, अब सेवानिवृत्ति भएपछि दैवको लीला कसैले गरेर सकिँदैन।
हजुर
सेवानिवृत्ति 63मा भयो। अब त्यो किनभने म एक्लो,
हजुर
दाजुभाइ छैनन् सहायता गर्ने, अब स्कुल पढाउने, दुईवटा भुङ्सी बान्ने, दुगुना गोरु पनि पाल्ने, खेती किसान पनि गर्ने, बाख्रा पनि पाल्ने, भएपछि श्रीमतीले मात्रै कति धान्ने नधान्ने। त्यसो मैले कहीँ तीर्थव्रत जान पाएको थिइनँ। 63 सालमा रिटायर भएपछि 64 सालमा मैले श्रीमती र म भएर गयाकाशी गयौँ। गयाकाशी गएर गयाकाशीको गया, काशी, प्रयाग, अयोध्या यी चार धाम घुमेर 8 दिन आइयो। अनि अब पिर्सिङ भइयो। अब श्रीमान अब बुहारी छोरा बुहारीहरू सबै आफ्नो आफ्ना पढाइमा छन्। अब बसेर सुख शान्ति गर्ने बेला त 65 साल फागुन 6 गते बेलुका 10:15 बजे श्रीमतीलाई प्रेसरले हानेर फुस्के। अब त्यहाँदेखि त अब निवृत्ति जीवन कसरी बिताउने, श्रीमान श्रीमती भएर घर बसौँला, वहीँ गाउँमा बसौँला भन्ने थियो। दैवले चुनेर लग्यो। 63 साल पुसको 28 गते रिटायर भएँ। 64 सालमा गएपछि गइयो माघा पुसी औँसी नुहाउन गइयो। पुसी औँसी नुहाएर आएपछि अनि 65 साल फागुन 6 गते त्यस्तो किसिमले दुर्घटना भयो। र उहाँबाट मेरा ठुला छोराले सरसल्लाह गरेर काइँलो छोरो र उसको छोरो एकै ठाउँमा बस्ने व्यवस्था मिलाउने। 2 वर्ष म घर बसेँ। 2 वर्ष घर बसेपछि मैले पर्खनुहोस् है, एउटा भैँसी पनि पालेँ। अब बुहारी 2 वर्ष मसितै बसेर ठुली बुहारीले पकाएर खान दिए र बुवा ठुला छोराले नदीपुरमा जग्गा लिएको रहेछ, उसले उहाँ घर बनाउन सुरु गर्यो। घर बनाउन सुरु गरेपछि अनि ऊ हाम्रै उतै घर जाउँ, यहाँ छोडिदिउँ भनेर यता मलाई लिएर यता आए। यता आएपछि म नदीपुरमा बसेँ। नदीपुरमा बसेपछि त्यति पछि अनि त्यहाँ बस्दा बस्दै म अब निवृत्ति जीवन अब के गरेर बिताउने, म वृन्दावासिनी वृद्ध ज्येष्ठ नागरिक मिलन केन्द्रमा जान थालेँ।
हजुर।
अब
अझ यहाँले त्यो भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ यहाँको घरमा कतिजनाको परिवार, यहाँका छोराछोरी कतिजना?
ए घर, मेरा घर जानको परिवार मेरा 5जना छोरा,
हजुर, 5जना छोरा हुनुहुन्छ यहाँका, छोरी हुनुहुन्न।
5जना छन्।
हजुर।
अब
जेठो छोरा नवराज उपसचिव हुनुहुन्छ, माइला छोरा पनि उपसचिव हुनुहुन्छ।
जेठो छोरा नवराज बराल उपसचिव छ। माइलो छोरा त अब शिक्षा सचिवबाटै रिटायर भइसक्यो,
ए माइला छोरा सचिव बाट विद्यावारिधि
अब विद्यावारिधि पनि भइसक्यो, डा नाम कमायो।
डाक्टर गर्नुभएको छ। खगराज बराल शिक्षा सचिव हुनुभयो। साइला छोरा पनि उपसचिव हुनुहुन्छ, काइला पनि उपसचिव हुनुहुन्छ।
साइला छोरा उपसचिव, काइलो होइन, काइला साइन्समा विद्यावारिधि गरेर छ, पिएचडी गरेर वहीँ कोरियामा छ, बाहिर छ।
ए बाहिर हुनुहुन्छ काइ।
काइलो बुहारी पनि वहीँ छ, अहिले पिएचडी गर्दैछ। म त्यसैका अहिले सँगसँगै उहाँ जाँदैछु, उनीहरूले बोलाएको छन्।
हजुर।
अब
अनि कान्छा छोरा?
कान्छा छोरो जीवनाथ बराल सुब्बा छ, दमौलीमा छ, जिल्ला प्रशासन कार्यालयमा।
ए त्यति दुःख गरेर पहिले एउटा पार्टीमा चाहिँ खरीले लेखेर शिक्षा आरम्भ गर्नुभएको, यति मेहनत गर्नुभयो, यति धेरै मान्छेलाई शिक्षाको ज्योति यहाँले फैलाउनु भयो, आफ्ना छोराहरू पनि विशिष्ट श्रेणीसम्म पनि यहाँले पुर्याउनु भयो। अब अहिले सेवानिवृत्त जीवन चाहिँ यहाँ लेखन क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ।
सेवा निमित्त जे पनि अब म त्यो ज्येष्ठ नागरिकमा जाँदा जाँदै त्यहाँ त्यो वृन्दावासिनी ज्येष्ठ नागरिकमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म 6 दिनसम्म त्यहाँ ज्येष्ठ नागरिक चल्थ्यो।
हजुर।
शनिबार बिदा हुन्थ्यो। आइतबार एउटाले आएर प्रवचन दिन्थे 1 घन्टा। 12 बजेबाट 1 बजीसम्म भजन कीर्तन हुन्थ्यो। 1 बजेबाट 2 बजीसम्म कुनै एउटा पण्डितले आएर प्रवचन दिन्थे।
जस्तै यहाँले सेवानिवृत्त भइसकेपछि कुन सङ्घ संस्थामा आबद्ध, सामाजिक संस्थामा कुनमा आबद्ध हुनुहुन्छ?
सामाजिक संस्थामा त अब म अब गाउँघरमा घरका कर्णपरी शिवमा खगराजले विद्यालय निरीक्षकमा जाँदाखेरि ठाउँ ठाउँमा मन्दिर बनेको देखेको हुनाले र आएर उसले आमासित भनेछ। आमासित भनेपछि आमाले माइततिरका यसो मन्दिर देखेर चाहिँ फलाना ठाउँको यसो पर्स्याबाटीको काल्लाको जस्तो शिव मन्दिर यहाँ पनि हामीले बनाउन पाएको हुन्थ्यो भनेर त्यहाँ शिव मन्दिर बनाइयो। र त्यो शिव मन्दिरको म प्रमुख संरक्षक छु, शिव मन्दिरको प्रमुख संरक्षक छु त्यहाँ।
ए हजुर हजुर
त्यस्तै अरू सामाजिक संस्थामा त अब यो कमलनयन गौतमको राष्ट्रिय परोपकार महासङ्घको आजीवन सदस्य छु, त्यहाँ अक्षय कोष पनि राखेको छु।
हजुर हजुर।
र अर्को विद्यालयमा पनि मेरी श्रीमतीलाई मैले दबाई मूलो गर्न नपाएको हुनाले उसको स्मृतिमा मैले पढाएको त्यो आधारभूत विद्यालयमा 1 लाखको अक्षय कोष राखेको छु।
अच्छा, बस राख्नुहुन्छ।
त्यसको संरक्षक नै मै छु।
हजुर
वर्ष वर्षमा त्यसैबाट आएको पुरस्कारको छात्रवृत्ति मेरै हातबाट हस्तान्तरण हुन्छ।
हजुर
र एउटा पुम्दीको ज्येष्ठ नागरिक आदर्श ज्येष्ठ नागरिक मञ्चको सदस्य छु।
हजुर
र फेरि हाम्रो फेरि दुर्गा मन्दिर छन् त्यहाँ एउटा, त्यसको पनि सल्लाहकार सदस्य छु।
हजुर
त्यो लक्ष्मी प्रसाद आधारभूत विद्यालयको पहिला सल्लाहकार संयोजक थिएँ, अहिले पोहोरबाट त्यो बदली भएर मलाई सदस्यमा राखेका छन्।
हजुर
तर तैमाको त्यस संयोजक सदस्यमा सल्लाहकार सदस्यमा पनि त्यहाँ छु।
हजुर
अनि हाम्रो एउटा फेरि स्रष्टा समाज खोलेको छ पार्टी पुम्दीमा, 1 वर्ष भइसक्यो, त्यसको पनि आजीवन सदस्य छु र कार्य समितिको भित्रको सदस्य पनि छु। र अर्को म फेरि नेपाल निवृत्ति शिक्षक समाजको
हजुर।
कास्कीको आजीवन सदस्य पनि छु र त्यसमा सहभागी हुन्छु। बेला बेलामा बैठक
भनेपछि हजुरको एउटा निवृत्त जीवन सामाजिक सेवामा व्यस्त हुनुहुन्छ।
सामाजिक सेवामा व्यस्त छु।
हजुरलाई चाहिँ काम नभएर यहाँ त कस्तो हुन्छ भने निवृत्त सेवा चाहिँ एउटा सेवा सकिएपछि मान्छेहरू छटपटाउने, त्यस पछाडि चाहिँ नि एकोहोरो हुने, काम नपाएर अब के गर्ने भन्ने खालका कुराहरू पनि देखिन्छन्, सुनिन्छन्।
र
हजुरलाई त्यस्तो गाह्रो भएको छैन समय कटाउन?
होइन, मलाई समय कटाउन अघि मैले भने त्यो वृन्दावासिनीमा आइतबार एउटाले प्रवचन दिने गर्दा एउटा मङ्गलबार खाली थियो। त्यो मङ्गलबार खाली हुँदाखेरि एउटी महिलाले एक दिन योगा सिकाइन्, एक दिन उनले आफ्नो कथा सिकाइन्।
हजुर।
उनले के भनिन् भने हाम्रा यहाँका ज्येष्ठ नागरिक बा आमाहरूले कसैले पनि केही कथा कहानी लेखेर सुनाउन जान्नुभएको छ र सुनाउन हुनुहुन्छ भने तपाईँहरूले पनि यो मङ्गलबार सुनाउन सक्नुहुन्छ भनेको हुनाले मैले श्रीमद् भागवत दशम स्कन्धको श्रीकृष्णको चरित्र, त्यसबाट श्रीकृष्णको चरित्रबाट मैले त्यसमा आफ्नो कापीमा टेकेर र त्यो मङ्गलबारको लागि 1 घन्टाका लागि लेखेर लगेर मैले मलाई मुखाकर्ता आउँदैन भनेर यसो कापीमा राखेर त्यसमा उताबाट पढेर छोटकरी तरिकाले त्यहाँ लेखेर त्यसबाट मैले प्रवचन दिँदै दिँदै जाँदै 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 त्यसबाट पनि एउटा यत्रो कपी टन्नै छ, त्यसको अहिले लेखाएको छैन, किनभने त्यसमा 60-70 अध्यायको त मैले त्यहाँ कापीमा छ, त्यसमा त 90 अध्याय छन्। 90 अध्याय सबैको पुरैको गर्न सकेको भए दशम स्कन्ध भनेर छाप्न पाइने थियो।
जस्तै म हजुरलाई त्यहाँ जाँदैछु जस्तै यहाँले सामाजिक संस्थातिर पनि हजुर सक्रिय हुनुहुन्छ, लागि परिरहनु भएको छ।
सक्रिय
यहाँले चाहिँ नि एउटा गैर आख्यान पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ। मैले टेकेको धरती भन्ने पुस्तक यहाँको सार्वजनिक भइसकेको छ र अर्को प्रकाशनात्मक पुस्तक चाहिँ पौराणिक आदर्श नारीहरू भन्ने पुस्तक यहाँको चाहिँ नि आउने तयारीमा छ।
आउने तयारीमा छ।
यहाँले चाहिँ नि जस्तै यो मैले टेकेको धरती पुस्तकका बारेमा थोरै जानकारी दिनुहोस् न।
या मैले टेकेको धरतीको पुस्तकको बारेमा 78 साल कार्तिक 28 गते म काठमाडौँ आएको थिएँ, खराजो घर।
हजुर
त्यो दिन त्यतिखेर कोरोनाको महामारी थियो।
हजुर।
यिनीहरू पनि कोरोनाबाट बाहिर निस्केर डराउने, मलाई बाहिर निस्कन नदिने, तपाईँ बाहिर ननिस्कनु है, कोरोना महामारी छ, अब के गर्ने त नि, समय बिताउनु पर्यो।
डराउने।
ती मैले लेखेको जति सङ्कलन गरेर मेरो धरतीको किताब तयार भयो।
हजुर। अब जस्तै यहाँले पौराणिक आदर्श नारीहरू भन्ने किताब पनि आउँदैछ।
आदर्श नारीहरू पनि मैले त लेख्दै लेख्दै कापीमा जम्मा गरेको थिएँ। अहिले दसैँमा टिको लाउन जाँदाखेरि होइन खबर, मैले यसरी यस्तो गरेर प्रवचन दिनेहरू छु कापीमा लेख्दै, यस्ता पतिव्रता नारीहरूको कथा होइन 10-8वटीको जम्मा गरेदेखि एउटा किताब बन्द हो कि यतापट्टि भावना आयो।
हो।
त्यो भावना आएको हुनाले मैले त्यही सङ्कलनबाट तिनै यता ल मलाई किताब बनाइदिँदैन भनेर नओढी आदर्श नारी पतिव्रता सत्यमा रहेका को को कस्ता थिए पुराना नारीहरू भनेर अब आउने नारीले ती किताब पढ्न न पहिलाका नारी यस्ता थिए यस्ता हुनु पर्दो रहेछ भन्ने कुरा ज्ञान होला, तिनमा ज्ञान पस्ला भनेर एक लेख्ने तयार यसरी भएको।
हजुर हजुर। हजुरले लामो समय शिक्षा क्षेत्रमा बिताउनु भयो,
हजुर।
त्यो बेला र अहिलेमा चाहिँ जस्तै अहिलेको शिक्षालाई पनि यहाँले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, अहिले भएका शिक्षा क्षेत्रका कमी कमजोरीहरू कस्ता खालका छन् र ती कुराहरूलाई कसरी हाम्रो शिक्षालाई चाहिँ व्यवहारिक शिक्षातिर अगाडि बढाउन सकिन्छ, यहाँलाई कस्तो लाग्छ?
अब अहिलेको शिक्षामा के छ भने अब हामीले जे होस् हामीले व्यवहारिक शिक्षा पढ्नुपर्ने छ।
हजुर,
व्यवहारिक शिक्षा, व्यावसायिक शिक्षा, खेती गर्ने, दाम्लो बाटो बार्ने, यस्तै हरेक किसिमको व्यवसाय, कृषि, किनभने हाम्रो कृषि प्रधान देश हो।
व्यावसायिक शिक्षा, कृषि, कृषि प्रधान देश।
हामीले कुनै गएर अलिकति अर्को त गर्नु सकिँदैन। त्यसो भएर अहिले धेरै जसो मेरो यसो विचारमा व्यवसायिक शिक्षामा जोड दिनुपर्ने जस्तो देखेको छु मैले।
हजुर, अहिले त कस्तो छ भने +2 पास गरेर सबै विद्यार्थीहरू विदेश गइराख्नु भएको छ।
+2 पास गरेर होइन भयो,
यहाँ त ब्याचलर पढ्ने कलेजहरू चाहिँ खाली खाली छन् जस्तो छ।
खाली खाली भएछ नि,
यसलाई हजुरले कसरी हेर्नु भएको छ? यो के हो, यो गलत हुँदैछ कि सही हुँदैछ, के लाग्छ हजुरलाई?
यो गलत भएछ नि। मैले त स्वदेशमा पढ, स्वदेशमा पढ, स्वदेश कृषि गर, स्वदेशमा कृषि व्यवसाय पढ भनेर त्यसले कविता पनि त्यही लेखेको छु।
भनेपछि नेपाललाई आवश्यक पर्ने खालको शिक्षा लागू गरिनु पर्यो।
आवश्यक पर्ने शिक्षा लागू गर्नु पर्यो। यही देशमा, यही देशको हावापानी छ, गर्मी देशमा नजाऊ, यही देशमा बस, यही देशमा बसेर कृषि प्रधान गर, यही देशमा अर्ग्यानिक खेती गर, यही देशमा फली फलाउ हुन्छ।
हजुर
विदेशमा किन रगत र पसिना बेच्ने, विदेशमा जाने होइन, स्वदेशमै बसेर खेती किसान यता आफ्नो व्यवसाय गर, तरिकाले गर, बाख्रा पालन गर, गाई पालन गर, भैँसी पालन गर, यता माछा पालन, हरेक किसिमका कुखुरा पालन गर, बरु यही व्यवसाय यहीँ ठिक छ भन्ने मेरो लाग्छ।
हजुर, हजुरले अब शिक्षण पेसामा आबद्ध हुँदै गर्दा त कुनै राजनीतिमा यहाँ सक्रिय हुनु भएन।
म सक्रिय छैन
यहाँलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ राजनीतिमा कतिको यहाँको चाहिँ कतिको चासो दिनुहुन्छ?
अनि मेरो चासो छैन राजनीतिमा, मलाई चासो छैन।
चासो छैन। कहिलेकाहीँ राजनीति समाचारहरू हेर्दाखेरि देशको राजनीतिमा चासै दिनुहुन्न।
अब हेर्दै हेर्दिनँ, म जान्दिनँ राजनीतिको वार्ता म त्यो बन्द गरिदिन्छु, बरु उता भजन सुन्छु।
अब यो किन त्यसो गर्नुहुन्छ यहाँले? राजनीति चाहिँ नि मन नपरेर, यहाँको गतिविधि मन नपरेर हो कि किन त्यसो गर्नुहुन्छ?
राजनीति गरेर उसले उसलाई दोष लाग्छन्, उसले उसलाई दोष लाग्छन्, उसले उसलाई खुट्टा तानेका छन्, उसले यसलाई खुट्टा ताने, राजनीति भएर त जम्मै भ्रष्टाचारी हुँदो रहेछन्, जम्मै आफूले मात्रै खाना खोज्दो रहेछन्। यस्तो लाएर मलाई
भनेपछि हजुरले त्यो राजनीतिक कुरो आयो भने टिभी बन्द गरेर नहेर्नु भनेको त हजुरले राजनीतिक नेपालको यो राजनीतिक
राजनीति फोहोर राजनीति भयो,
कसरी चल्दैछ भन्ने कुरो त राम्रोसँग बुझ्नु भएको छ
फोहोर राजनीति छ क्या यहाँ, जम्मै घुस्याएर भ्रष्टाचार देखाउने मात्रै यहाँ छैन।
छैन?
त्यसो भएको हुनाले यो राजनीतिक खेल खराब छ भने सोझो राजनीति गर्दै गर्दैनन्।
जस्तै अहिलेको कर्मचारी तन्त्रमा पनि यो राजनीतिक ट्रेड युनियनहरू कर्मचारी पनि सबै नेता हुन्छन्।
हुन्छ
हजुरलाई कस्तो लाग्छ, कर्मचारी भएर चाहिँ स्वतन्त्र रहनुपर्ने हो या पार्टीको झन्डा लिएर चाहिँ यो ट्रेड युनियनहरू चाहिँ खोलिएका छन् नि?
होइन, कर्मचारी भएर मेरो विचारमा कर्मचारी भएर स्वतन्त्र रहनुपर्छ, पार्टीपट्टि लाग्नु हुँदैन, मेरो विचारमा त्यो आउँछ।
हो, हुँदैन। अब यहाँ त चाहिँ नि कर्मचारीका नेताहरू हुन्छन्, भाषण गरेर पार्टीको झन्डा बोकेर हिँडेका हुन्छन्।
मेरो कति हुन्छ नि कति
यसले गर्दा चाहिँ नि देशलाई फाइदा छ कि घाटा छ, यहाँलाई कस्तो लाग्छ?
मेरा यसले गर्दा कर्मचारी त्यतापट्टि लाग्ने होइन, कर्मचारी त्यतापट्टि लाग्दाखेरि यताउता आफ्नो यतापट्टिको उनीहरूको कामले अलिकति मेल खाँदैन।
हजुर, यो भनेपछि यो नेताहरूको सङ्गतले नेताहरूकै तरिकाले काम गर्दाखेरि कर्मचारी तन्त्रमा पनि बिग्रिन थाले।
कर्मचारी पनि बिग्रन्छ नि, यहाँ बिग्रन्छन्,
भनेपछि यहाँले राजनीतिको विषयमा पनि असाध्यै गहन अध्ययन गर्नुहुने रहेछ।
मलाई त्यस्तो लाग्छ।
शिक्षा क्षेत्रमा यति लामो समयसम्म चाहिँ एउटा खरीले
होइन, स्वच्छ पवित्र राजनीति गर्दै नगर्ने, स्वच्छ पवित्र राजनीति गरिदिए त हुन्थ्यो हो, देशको विकास हुन्छ नि स्वच्छ पवित्र तरिकाले गरिदिए त।
हो
त्यो ल्याप्प पारेर माथि देखाउँदा कति खाँदै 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 आएर आखिरी विकास हुने बेला 10% पनि आउँदैन।
आउँदैन।
भोलि चाहिँ के गर्ने त्यस्तो राजनीति
सत्ताको स्वार्थ, हारालोच, व्यक्तिगत कमाउने।
स्वार्थमा हानालुची
अहिले पछिल्लो समय चाहिँ राजनीति भनेको चाहिँ एउटा पेसाको रूपमा चाहिँ फैलिँदै गएको पनि देख्न र बुझ्न सकिन्छ।
कमाउने बुझ्न सकिन्छ।
राजनीति भनेको त विशुद्ध सामाजिक देश र जनताप्रति समर्पित भएर निस्वार्थ भावले सेवा गर्ने भन्ने बुझिन्छ, तर राजनीतिलाई व्यवसाय बनाएको जस्तो त्यस्तो यहाँलाई पनि लाग्छ?
व्यवसाय बनाएको छ नि क्या खालि, त्यस्तो लाग्छ मलाई त। राजनीति जम्मै व्यवसाय, आफ्नै कमाउ खाऊ कमाउने खाने उनीहरूको, जो जहाँ जान्छन् उनी कमाउँछन् खान्छन्, त्यही हो।
कमाउने खाने।
जनतालाई केही सुख सुविधा, जनतालाई केही राहत हुँदैन।
अब जस्तै यहाँले अब अन्तिममा शिक्षा क्षेत्रलाई व्यावसायिक शिक्षा बनाउनका लागि के के कुराहरू गर्नुपर्छ, यहाँले आम शिक्षामा आबद्ध विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
यसमा अब जस्तै शिक्षकहरूलाई पनि जस्तै हाम्रो प्राविधिक शिक्षा, जस्तै भेटनरीतर्फ, जस्तै हाम्रो कृषि प्रधान देश हो, गाई भैँसी नपाली हुँदैन, खेतबारी किसान गर्दाखेरि खेतीबारीलाई मल चाहिन्छ, बाख्रा पाठा पाल्नु पऱ्यो, गाई भैँसी पाल्नु पऱ्यो, हो प्राविधिक शिक्षा दिनु पऱ्यो।
हजुर
र व्यावसायिक र प्राविधिक यो दुई तरिकाको शिक्षा मा शिक्षकले जोड दिनुपर्छ र विद्यालयहरूमा पनि त्यही लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, हस् त, यस हाम्रो सर्वसंवाद कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। आगामी श्रृङ्खलामा यहाँलाई फेरि पनि निमन्त्रणा गर्ने बाचासहित आजलाई बिदा चाहन्छौँ। हस्, नमस्कार।
हस् त, नमस्कार।